म उद्धव अधिकारी, राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको अध्यक्ष। मैले यो फिल्म देख्ने बित्तिकै, पोस्टर देख्ने बित्तिकै मैले यसको सरोकारवालाहरूलाई भेट्न खोजेको थिएँ। कारण मेरो खालको सम्बन्ध त्यो पोस्टरसँग जोडिएको थियो। म विगत 25 वर्षदेखि म आफै दुध बेचिरहेको छु, म आफै खेतीपाती गर्ने किसान हो र म अहिले लगभग हामी 54 जिल्लामा भएको एउटा सङ्गठनको म अगुवाई पनि गरेको छु राष्ट्रिय महासङ्घको रूपमा। अहिले वास्तवमा बेच्ने मान्छेभन्दा पनि किनेर ल्याउने मान्छे ठुलो हुने अवस्था छ। स्वभावैले श्रम गर्ने मान्छे अपहेलित छ हाम्रो दुनियाँमा, हाम्रो समाजमा। त्यसलाई यो फिल्मले स्वाभाविक रूपमा एक तह माथि उठाउँछ, त्यो कुरामा म निश्चिन्त छु। किनभने पढेको मान्छे भनेको अथवा ठुलो बडो मान्छे भनेको चाहिँ माटो छुनु हुँदैन, त्यो चाहिँ आफैमा ठुलो मान्छे हो भन्ने खालको जुन बुझाइ छ त्यसलाई चिर्न जरुरी छ। हाम्रो देशको विकासको मेरुदण्ड नै कृषि हो। त्यो कृषिमध्ये पनि हामीले यस्ता यस्ता कुराहरूलाई ध्यान दिएर अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ स्वाभाविक रूपमा देशको समृद्धि पनि यही मार्फतै आउने हो। तर हामी बरालिरहेका छौँ, जे गर्नुपर्ने त्यो गरिरहेका छैनौँ, जे नगर्नुपर्ने त्यो गरिरहेका छौँ। त्यसैले जे गर्नुपर्ने हो यो गोपीको टिमले त्यही गरेको छ, मैले त्यही
जीवन्त लाग्यो।
असाध्यै जीवन्त छ, असाध्यै जीवन्त छ। मलाई त सबैभन्दा ठुलो कुरो अहिले स्वाभिमानको कुरा छ। किसानहरू आफै चारजनाको अगाडि उभिएर म खेतीपाती गर्छु, म घाँस काट्छु, म गाई दुहुन्छु भनेर भन्नका लागि बडो शिर निहुराउनु पर्ने अवस्था छ। त्यो अवस्थालाई यो फिल्मले स्वाभाविक रूपमा मैले राम्रै काम गरेको छु भनेर गर्व गर्ने एउटा खालको वातावरण सिर्जना गरेको छ।
फिल्ममा देखाएको जस्तो प्रेम तपाईँसँग मिल्दोजुल्दो छ?
स्वाभाविक रूपमा मसँग मिल्दोजुल्दो छ। पछि समय रहँदै गर्दा हेर्नुहोला, म बिहानै पनि दुध बेचेर आएको, भोलि बिहान पनि दुध बेच्न जान्छु। तथापि म एउटा राष्ट्रिय महासङ्घको अध्यक्ष हुँ र म धेरै सामाजिक क्षेत्रमा पनि आबद्ध छु र म आफूले आफूलाई किसान भन्नका लागि म गर्व गर्छु। हस्।